नमस्कार आदरणीय दर्शकवृन्द, माउन्टेन टेलिभिजनको प्रस्तुति कार्यक्रम जनाधिकारमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यतिखेर हामी शोकमग्न छौँ। मुलुक शोकाकुल अवस्थामा छ। बाढी पहिरोका कारण 111 जनाले ज्यान गुमाइसकेका छन् भने 40 जना बेपत्ता छन्, त्यस्तै 67 जना घाइते छन् र 1 अरबभन्दा बढीको क्षति भएको विवरण आएको छ। र यो दुखद क्षणमा मुलुक यतिखेर उद्धार कार्यमा सक्रिय छ र सङ्घ संस्थाहरू पनि सक्रिय छन्, राजनीतिक दलका कार्यकर्ताहरू सक्रिय छन्। यो शोकको अवस्थामा सबै एकजुट भएर पीडितहरूको उद्धारका लागि जुट्नुपर्ने समय हो यो। र आजको छलफल पनि हामी सधैँ यसरी विपदमा पर्छौँ र यो विपद हरेक वर्ष हामीले खेप्दै आइरहेका छौँ। यसको समाधान के हुन सक्दैन त? यो समाधान हुन नसक्ने विषय हो कि हामीले सधैँ यसै गरी हाम्रा नागरिक गुमाउँदै जानुपर्ने हो? यी प्रश्नहरू अहिले यतिखेर ज्वलन्त उठेका छन् र आज हामी छलफलका क्रममा यी प्रश्नको जवाफ खोज्ने प्रयास गर्छौँ। आज हाम्रो स्टुडियोमा अतिथिका रूपमा हुनुहुन्छ डाक्टर गङ्गालाल तुलाधर, जो विपद व्यवस्थापन विज्ञ भनेर परिचित हुनुहुन्छ। त्यस्तै नेपाली कङ्ग्रेसका प्रभावशाली युवा नेता उदय शमशेर जङ्गबहादुर राणा, जसको जिल्ला र आफ्नो क्षेत्रमै पनि 5 जनाको मृत्यु भएको छ उहाँको क्षेत्रमै। त्यसैले यो दुखद क्षणमा हामी दुःखको बयान भन्दा पनि त्यसबाट निस्कने र यस्ता दुखद घटनाहरू विगतमा जसरी भए अब भविष्यमा नहुन् भन्नेतर्फ हामी केन्द्रित हुन्छौँ। आजको छलफलमा दुवैजनालाई स्वागत छ।
धन्यवाद।
डाक्टर साहब, म तपाईँबाट सोध्न चाहेँ कि अहिले यो बाढी पीडितको कहर यो बताइराख्नु पर्दैन, सबै छर्लङ्ग छ। तथापि हामी सधैँ यो समस्याबाट गुज्रिरहेका छौँ। एउटा अनुभवी विज्ञको हिसाबले अब यसको निराकरणको उपाय र बाटोहरू के हुन्छ?
अब यहाँले अघि सुरु गर्ने बेलामै भन्नुभयो, वास्तवमा मुलुक अहिले शोकाकुल छ र यो वर्ष मात्रै शोकाकुल हुनु परेको होइन, अघिल्लो वर्ष, अघिल्लो वर्ष, अघिल्लो वर्ष पनि शोकाकुल हुन हामीले परेकै थियो। हरेक मनसुनमा बाढी पहिरोको कारणले मात्रै चाहिँ 300-400 मान्छेहरू वर्षौँ नै मरेको चाहिँ हामीसँग तथ्याङ्क छ। त्यस कारणले गर्दाखेरि यो नयाँ होइन र अर्को वर्ष पनि आउने र अर्को वर्ष पनि यस्तै खालको हुन सक्ने सम्भावनाहरू त्यत्तिकै प्रबल छन्। हाम्रो जोग्राफी, हाम्रो भूगर्भ, हाम्रो जुन जस्तो खालको चाहिँ नि हामी अवस्थामा बसेका छौँ, त्यो सब यी कारणले गर्दाखेरि यो हुन्छ नै। तर त्यसको त्यहाँ महत्त्वपूर्ण चाहिँ के भन्दाखेरि जनताप्रति उत्तरदायी भएर बसेको सरकार छ र त्यो सरकारले आफ्नो दायित्व पुरा गर्यो कि गरेन, बेलैमा त्यस प्रकारको चाहिँ पूर्व तयारीमा ऊ जुट्यो कि जुटेन भन्ने कुरा नै प्रमुख कुरा हो। र चाहिँ विपद जोखिम न्यूनीकरणमा चाहिँ खास गरिकन अनि उसले चाहिँ उपयुक्त ढङ्गले ध्यान दिएको छ कि छैन भन्ने खालको कुरा हो। यो कुराहरू चाहिँ नि जब विपद जोखिम न्यूनीकरणमा सरकारले उपयुक्त ढङ्गले ध्यान दिएको हुन्छ भने स्वाभाविक रूपले उसले पूर्व तयारीमा पनि ध्यान दिएको हुन्छ, त्यही अनुसारको बन्दोबस्ती मिलाएको हुन्छ। र यस्तो बेलामा कमभन्दा कम मान्छेहरूको मृत्यु हुने गरिकन भनौँ न, प्राकृतिक विपत्तिलाई हामीले रोक्न सक्ने खालको कुरा भएन, तर त्यो विपदको चाहिँ जोखिमलाई रोक्न सकिन्छ भन्ने यसको विज्ञानले भन्छ, यसको डिजास्टर साइन्सले भन्ने कुरा त्यो हो। त्यस कारणले हरेकको दायित्व र कर्तव्य भनेर भनेको पूर्व असाध्यै उपयुक्त खालको राम्रो खालको पूर्व तयारी गरेर प्रभावकारी खोज उद्धार र राहत गर्ने हो। र अहिले जुन प्रकारको हाम्रो शक्तिले भ्याएसम्मको यहाँले भने जस्तै अहिले उद्धारको कामहरू भइरहेको छ, स्वाभाविक रूपमा त्यसलाई ठिकै भनेर के भन्नुपर्छ, तर सन्तोष गर्न सकिने र एकदमै राम्रो भन्न सकिने खालको कुरा होइन र त्यो सरकारले त्यस प्रकारले गरेको कुरा होइन भनेर भन्न सकिन्छ।
उदयजी, तपाईँ आफै राजनीति गरिरहनु भएको क्षेत्रमा पनि दुःखद घटनाहरू घटिरहेका छन् र यो वर्षौँदेखि हरेक वर्ष भोग्नुपर्ने यो पीडा, यो राजनीतिक दलहरूले इच्छा शक्ति नदेखाएर यो भोग्नु परिरहेको हो अथवा चाहिँ त्यो इच्छा शक्ति नै नभएको हो कि हामीसँग, अथवा हामीसँग त्यो प्रविधि नै नभएको हो कि, अथवा हामी भइरहन्छ यो प्राकृतिक प्रकोप हो भनेर हामी त्यसलाई चाहिँ वास्ता गर्न छोडेका हौँ कि राजनीतिक इच्छा शक्ति मर्नुको कारण चाहिँ के होला?
राजनीतिक इच्छा शक्ति मर्नुभन्दा पनि अलिकति यो मिसम्यानेजमेन्टको कुरा जस्तो मलाई लाग्छ। अब डाक्टर साहबले भने जस्तै म उहाँको कुरामा समर्थन गर्दै त्यो दुई किसिमको यो डिजास्टर हुन्छ, एउटा म्यानमेड, एउटा नेचुरल डिजास्टर। तर कतिपय चिज अब यो बर्खा अथवा मनसुन्स भन्ने चिज हामीले रोकेर रोक्न सक्दैनौँ, यो आउँछ। र बर्खा आइसकेपछि तराईतिर बाढी, पहाडतिर पहिरो अथवा बर्खा जाडो मौसममा हिमपात, हिमालतिर हिमपात हुने भनेको हाम्रो बनौट, नेपालको बनौटले त्योबाट हामी दौडेर भाग्न सक्दैनौँ। तर साथसाथै मैले महसुस गरेँ, मैले हाम्रो यो बाढी पहिरो गइसकेपछि मेरो क्षेत्र त नभनौँ, मेरो जिल्लाका कतिपय भूभाग मैले पहिला प्रतिनिधित्व गरेको क्षेत्रमा 5 जनाको मृत्यु भएको छ, मेरो जिल्लामा 1 जना थप गरेर 6 जना जम्मा ललितपुर जिल्लामा मृत्यु भएको छ। त्यहाँ जाँदाखेरि मैले एउटा कुरा के देखेँ भने जुन किसिमले अहिले बाटोहरू डोजर लाएर जथाभावी खनेको छ, त्यो कारण पनि एउटा घरमा म जहाँ त्यहाँ शोक भएको थियो त्यो घरमा म आफै पुगेँ, त्यहाँ चाहिँ तपाईँको माथि बाटो खनेको थियो, माथि बाटो खनेको हिलो माटोले ल्याएर पुरै घरै बगाएको रहेछ। त्यसैले हाम्रो विकासको नाममा विकास मात्र होइन, त्यो चाहिँ अलिकति टेक्निकली पनि बाटो त्यहाँ खन्न उपयुक्त हुन्छ कि हुन्न। अहिले हाम्रो चाहना स्वाभाविक रूपमा सबैको चाहना आफ्नो आफ्नो घरमा बाटो जाओस्, तर त्यो टेक्निकली बाटो जान हुन्छ कि हुन्न भन्नेतिर पनि एउटा अलिकति केन्द्रित गर्नुपर्छ। त्यसैले तपाईँको जुन लेभल अफ डिजास्टर चाहिँ हामीले कम गराउन सक्छ, केही न केही डिजास्टर त हुन्छ।
यो प्राकृतिक प्रकोप भन्दा नि मानव सृजित डिजास्टरहरू बढी हुन थालेको हो।
यो यसलाई चाहिँ म मिक्सअप भन्छु। र जाजरकोटमा कलरा भयो होइन, त्यो चाहिँ म्यानमेड डिजास्टर हो, कम्प्लिटली म्यानमेड डिजास्टर, त्यसलाई चाहिँ कन्ट्रोल गर्न सकिन्छ। तर कन्ट्रोल गर्न नसक्ने चिजलाई त्यो भइसकेपछि अनि हामीले त्यसलाई ट्याकल कसरी गर्ने, त्यतातिर पनि हामीले ध्यान दिनुपर्छ। एउटा हामीले म्यानमेड डिजास्टरलाई बढाउनु भएन। अब तपाईँको तराईतिर जुन चुरेको वन अथवा ढुङ्गा गिट्टीको कारण पनि त्यहाँ बाढी बढी गएको भन्ने कुराहरू छ होइन, त्यो टेक्निकल कुरा मलाई भन्दा बढी डाक्टर साहबलाई थाहा छ। तर मलाई अलिकति चिसो पसेको चाहिँ के हो भने विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन, हामीहरू दुवैजना संसदमा हुँदाखेरि लगभग 20 महिना अगाडि ठ्याक्क डेट भन्दाखेरि 74 असोज 9 गते हामीले हाउसबाट पास गरेका थियौँ। र त्यो दिन म सम्झिन्छु लगभग 5:30-6 बजेतिर म निस्किन हाउसबाट यसो ब्रेक भएको थियो, निस्किन खोज्दै थिएँ। हाम्रै डाक्टर साहबले मलाई आएर कहाँ जान लागेको मान्यज्यू, एकछिन त बस्नु पर्यो नि भनेर उहाँले मलाई रोक्नु पनि भएको थियो। अथवा म सायद सरकारमा थिएँ अथवा सरकारमा सायद गइसकेका थिइनँ, लगभग त्यति समय थियो, बर्खाकै समय थियो। उहाँले रोक्नुभयो लगभग 8-9 बजेतिर राति, 8-9 बजे राति त्यो
तपाईँ सरकारमै हुनुहुन्थ्यो त्यतिखेर होइन? 7:49 जाँदाखेरि मलाई सम्झना छ,
मैले उहाँले मेरो हात समाएको म सम्झिन्छु। यो अत्यन्तै महत्त्वपूर्ण छ, तपाईँ बस्नुहोस्, तपाईँ एउटा युवा मान्छे, पढालेखा मान्छे, त्यहाँ बस्नुहोस् त्यहाँ, र तपाईँको पार्टीलाई पनि, पार्टीका मान्छे पनि रोक्नुहोस् भनेर अलि झर्केरै उहाँले पनि मलाई भन्नुभएको थियो।
पास गर्नु पर्यो।
एउटा अपोजिसन पार्टीको साथीको हैसियतले होइन, तर एउटा भाइको हिसाबले उहाँले मलाई भन्नुभएको थियो। र उहाँले पनि यो 70 सालको निर्वाचनपछि यो 4 वर्षमा 3-4वटा गोष्ठीहरू पनि यही सम्बन्धी राख्नु भएको थियो र हामीहरू सबै पार्टीका साथीलाई पनि उहाँले बोलाउनु भएको थियो। तर आजसम्म र त्यसको विभिन्न कुराहरू छ त्यसमा, तर त्यसको मुख्य भनेको त्यहाँ एउटा प्राधिकरण, विपद व्यवस्थापन प्राधिकरण गठन गर्नुपर्छ भन्ने छ र त्यो एउटा सेमी इन्डिपेन्डेन्ट अर्गनाइजेसन सायद होम मिनिस्ट्रीसँग, गृह मन्त्रालयसँग कोअर्डिनेसन गरेर गर्नुपर्ने संस्थामा केही भएकै छैन, त्यो संस्था गठन भएको छैन। त्यहाँ बजेट पठाउने अथवा सम्बन्धित सामग्री पठाउने भन्ने केही पनि छैन, त्यो ब्ल्याङ्क जिरो त्यसको अफिस छैन, त्यसको अध्यक्ष छैन, सदस्यहरू छैन। त्यसैले 20-20 महिनासम्म दुई तिहाईको सरकारले यसै हेरेर बस्दाखेरि चाहिँ मलाई अचम्म लागेको छ। हाम्रो देशमा सबैभन्दा ठुलो डिजास्टर भनेको यो जुन भूकम्प गएको त्यो अत्यन्तै ठुलो डिजास्टर। तर त्यो बेला स्थानीय तहको निर्वाचन थिएन, स्थानीय तहको सरकार थिएन। यथापि त्यो भूकम्प जाने बित्तिकै पहिलो फोन कल मैले मेरो जिल्लाको सिडिओलाई गरेँ। अझै पनि सम्झिन्छु, यादव कोइराला हुनुहुन्थ्यो, अहिले सचिव बन्नुभएको छ। उहाँले पनि अत्यन्तै ठुलो सहयोग गर्नुभएको थियो। तर हामी जाने ठाउँ थियो के, सिडिओ अफिसमा जाने ठाउँ थियो। म त्यो बेलाका सांसदको हैसियतले अरू सबै त्यो क्षेत्रमा समान पार्टीका अरू पार्टीका साथीहरूलाई पनि ल भोलि बिहान हामी सबैजना त्यहाँ भेट्ने भन्ने कुरो भएर हामी सबै त्यहाँ भेला भएको थियौँ। त सामग्रीहरू के छ, के गर्ने भन्ने छलफल भयो। अहिले कहाँ जाने त, सिडिओलाई मलाई थाहा छैन भन्छन्। अहिलेका मान्यहरूले हाम्रो जिल्लामा त कोहीलाई फोन पनि आएको छैन।
अन्यल छ अहिले, सङ्घले गर्ने, प्रदेशले गर्ने, स्थानीयले गर्ने भन्ने होइन।
होइन, अन्य पहिला चाहिँ क्लियरै जस्तो लाग्थ्यो, सिडिओ अफिसमा दौडिने हो।
हामीले पनि उदयजी, हामीले पनि प्रयास गऱ्यौँ। यो डिजास्टर हुँदाखेरि हामीले सिडिओसँग कुराकानी गऱ्यौँ, त्यहाँको स्थानीय निकायका पदाधिकारीहरूसँग कुरा गर्ने प्रयास गऱ्यौँ। यो त्यति ठोस जवाफ हामीले पनि पाइराखेको अवस्था छैन। म उदयजी कहाँ फेरि आउँछु।
हजुर,
म डाक्टर साहब, यो विपद एउटा त प्राकृतिक विपद हो, यो टारेर टर्दैन, तर हाम्रो मुलुकको भौगोलिक बनोट, अहिले हामी यो डोजर विकासका प्रकरण जुन दोहोऱ्याइरहेका छौँ, त्यो एउटा मानव सृजित, अनि त्यसपछि दोहन, चुरे दोहन, खोला नालाका गिटी बालुवा दोहन, यो प्राकृतिक दोहन गरिसकेपछि त प्रकृतिले हामीलाई दुःख दिइहाल्छ। हामी नै सेन्सिटिभ नभएको हो कि, हामीले त्यो सेन्सिटिभिटी नबुझेको हो कि, अथवा चाहिँ त्यसलाई बुझाउन नसकेको हो, के हो?
यसमा दुईटा कारण छ। एउटा, मान्छेको मृत्यु हुँदाखेरि अहिले यति ठुलो सङ्ख्यामा मान्छे मृत्यु भइराखेको छ नि, हामीले हाम्रो समाज जुन प्रकारले संवेदनशील बन्नुपर्ने हो होइन, त्यही समाजको उपरी ढाँचा न हो सरकार भनेको, त्यो सुपर स्ट्रक्चर न हो, र ऊ पनि चाहिँ संवेदनशील बन्न सके जस्तो देखिएन। र यो नसक्नुको पछाडि चाहिँ नि त्यो हिजोको द्वन्द्वको बेला 17,000 मान्छे जो मरे नि होइन, नजिकै हामीले थुप्रै मरेका मान्छेहरूका लासहरू देख्यौँ नि, त्यसले हामीलाई असाध्यै संवेदनहीन अवस्थामा पुर्याएको छ भन्ने मेरो तर्क हो। दोस्रो कुरा, यो कुराले हामी जसरी निर्देशित भएका छौँ त्यसरी नै हामी आफ्नो काममा संवेदनशील छैनौँ, गम्भीर छैनौँ भन्ने प्रकारको कुराको चाहिँ ज्वलन्त उदाहरण चाहिँ मान्यज्यूले दिनुभयो हो। मान्यज्यूले भन्नुभएको कुरा सबै ठिक हो। अहिले दुई तिहाईको सरकार छ, अहिले यो सरकारलाई नपुग्दो केही पनि छैन। उसले आँट्यो भनेदेखि चाहिँ गर्न नसक्ने भनेको केही पनि छैन। र त्यस्तो बेलामा पनि उहाँले भन्नुभएको जस्तै 20 महिना अगाडि 2074 असोज 9 गते बेलुका 7:49 जाँदा सर्वसम्मतिले हामीले पारित गरेको विधेयक त्यति बेला विपद जोखिम न्यूनीकरण र व्यवस्थापन विधेयक 2074, जसलाई सम्माननीय राष्ट्रपति महोदयबाट कार्तिकको 5 गते चाहिँ त्यसलाई लालमोहर लगाइसक्नु भइसके पछाडि त्यो कार्यान्वयनमा आयो। आज 20 महिनासम्म पनि विपद जोखिम न्यूनीकरण र व्यवस्थापन राष्ट्रिय प्राधिकरण जो परिकल्पना गरेको छ त्यो स्थापना हुँदैन। यदि त्यो स्थापना भएको थियो भने अघि मान्यज्यूले भन्नुभएको जस्तो यहाँ सिडिओले खोज्नुपर्ने खालको एउटा स्थिति हुँदैन थियो। त्यहाँ कमसेकम एउटा जिम्मेवार व्यक्ति बसेर के चाहिँ सबै प्रकारको कोअर्डिनेसन त्यसले गरिरहेको हुन्थ्यो। उसलाई साधन स्रोतको पनि अभाव छैन, सरकारले पैसा पनि छुट्याएकै छ। अहिलेकै कुराकानी गर्ने हो भने 5 अर्ब 50 करोड रुपियाँ चाहिँ विपद व्यवस्थापनमा तत्काल निकासा हुने गरिकन अहिले जुन छुट्याउने खालको कुरा भएको छ, निश्चय नै त्यो स्वागतयोग्य कुरा हो। तर त्यो खर्च कसले गर्ने, खर्च कसले गर्ने? खर्चको तरिका त हामीले देखिहाल्यौँ। एकै दिनमा 46,000सम्म चाहिँ चेक काटेर होइन असारे विकास भएको भनेर भन्ने खालको कुरा त हामीले सुनेकै छौँ। रातिसम्म पनि बैङ्क खुलेको भनेर भन्ने कुरो त सुनेकै छौँ। यदि त्यही हालत भयो भने के हुन्छ? यो 5 अर्ब 50 करोडको पैसा अनि त्यो राहत पाउनुपर्ने मान्छेले पाउँछन्, भिक्टिमहरूले पाउँछन्, त्यो खालको एउटा स्थिति हुन्छ। यो हामीले बुझ्नुपर्ने कुरा। म धेरैवटा यो चाहिँ के भन्दाखेरि यो बिचको एक वर्षको दौरानमा चाहिँ म राष्ट्रव्यापी रूपमा चाहिँ मैले भ्रमण गरेको छु। विकासको अवस्था के छ र त्यो विकासले विपदलाई कसरी निम्त्याइरहेको छ भनेर भन्ने मेरो अनुसन्धानकै विषयमा मैले अध्ययन अनुसन्धानकै सिलसिलामा धेरै ठाउँमा गएँ।
र जतासुकै पनि अहिले गर र र र र र अहिले चाहिँ के भने डोजर कुदेको मैले देखेँ। डोजर कुद्दाखेरि त्यहाँ इन्जिनियरिङ बिर्सिएको छ, हेर्नुहोस्। त्यहाँनिर चाहिँ भूगर्भविदहरूको चाहिँ राय लक्ष्यहरू चाहिँ के भन्दाखेरि एडभाइजहरू, उनीहरूको चाहिँ सल्लाहहरूलाई त्यहाँ लिन जरुरी ठानिएको छैन। एउटा डोजरको ड्राइभर कहिले कहिले ऊ मुख्यमन्त्री जस्तो भएर के अरे हिँड्या देखिन्छ, जहाँ मन लागे त्यहीँ कुदाएको छ, उसको मर्जी अनुसार कुदाइएको ठाउँमा त्यो चाहिँ गन्तव्यतिर गइरहेको छ। र आज के भएको छ त भन्नुभन्दा ती जम्मै ती बाटोहरू तहस नहस भएको, छेद विच्छेद भएको ठाउँमा एकदम मुसलधारे पानी पर्दाखेरिको स्थितिबाट, जसलाई टोरेन्सियल रेन भएर के अरे चाहिँ भन्छन् यसका विज्ञहरू, यसका विद्वानहरू, तर हामीले जेसुकै भनेको भए पनि त्यो मुसलधारे पानी भन्ने त सुनेका छौँ हामीले। 24 घन्टासम्म चाहिँ नि अवच्छिन्न आँखा नउगारिकन चाहिँ त्यस्तो पानी पर्ने खालको कुराले त्यस्ता डाँडा पाखाहरू जम्मै खालखलुत्तै बग्ने खालको चाहिँ एउटा यो स्थिति बनेको छ। त्यस्तोमा ती बाटोहरू रहन्छन्, ती बाटोको तलतिर रहेका बस्तीहरू सुरक्षित हुन्छन्, सुरक्षित हुने कुरै भएन। आज त्यही भएको छ। त्यस कारणले हामीले त्यो 83,000 किलोमिटर बाटो बनाएको, यो ग्रामीण सडक बनाएका छौँ भनेर जो गौरव गरिरहेका छौँ, मलाई त के लाग्छ भने सबै बाटाहरू त म भन्दिनँ, अधिकांश बाटाहरू हामीले बनाएको बाटाहरू, उहाँले भन्नुभएको जस्तो ह्युमन मेड डिजास्टरको लागि तिनीहरू चाहिँ उपयुक्त भएका छन् र जिम्मेवार हामी नै छौँ।
जिम्मेवार हामी नै छौँ।
र ती सबै बाटाहरू चाहिँ अहिले के मैले देखिरहेको छु भनेर भन्दाखेरि त्यो ढुकुर मार्न थापिएको धराप जस्तो भएका छन्। त्यस कारणले गर्दाखेरि यो चिजको मोनिटरिङ यसले
होइन डाक्टर साहब, यो गर्ने चाहिँ कसले त? यो व्यवस्थापन गर्ने चाहिँ सरकार गर्दैन, जिम्मेवार।
अब अहिले गर्नका लागि सरकार, मैले भनिहालेँ, सङ्घमा 2/3 सरकार छ, नपुग्दो के छ र? 7-7वटा चाहिँ प्रोभिन्सियल लेभलको सरकार छ भनेको मतलब प्रदेश सरकार छ, नपुग्दो के छ र? स्थानीयमा 753वटा सरकार छ। हामीले अघि मान्यजीले भन्नुभएको जस्तै हामीले त्यो जुन विपद व्यवस्थापन विधेयक हामीले पारित गरिरहेका थियौँ, त्योभन्दा अगाडि सिरिज अफ हामीले इन्टरेक्सन्सहरू, सिरिज अफ वर्कसपहरू, ट्रेनिङ्सहरू एमङ the एमपिजहरूको बिचमा हामीले गरेर त्यसमा के गरेका छौँ भन्दा सबभन्दा त्यसलाई कम्प्रिहेन्सिभ बनाउनुको लागि अहिलेसम्मकै सबभन्दा बढ्ता चाहिँ त्यो अग्रगामी र त्यो प्रगतिशील चाहिँ विधेयक त्यो ऐनको रूपमा बनाउनुको लागि हामीले परिकल्पना गऱ्यौँ। त्यसै अनुसार सङ्घमा हामीले सङ्घीय कोषको व्यवस्थापन के अरे परिकल्पना गरेका छौँ। सङ्घीय कोष, प्रदेशमा प्रदेश कोष, जिल्लामा जिल्ला कोष र स्थानीयमा 753वटैमा चाहिँ तपाईँको स्थानीय कोषहरूको व्यवस्था गरिएको छ। ती कोषहरू मार्फत चाहिँ खास गरिकन विपद जोखिम न्यूनीकरणको क्षेत्रमा चाहिँ खर्च गर्ने, यसरी जाने भनेर भन्ने खालको चाहिँ योजना बनाएर खर्च गर्न सकिएको भए, ती कोष परिचालन गर्न सकिएको भए, अहिले स्थानीय सरकार जो जिम्मेवार छन् उनीहरू विकास नगरी हुँदैन, विकास गर्नै पर्दछ। तर त्यो विकास गरिरहँदाखेरि विपद जोखिम न्यूनीकरणका पक्षहरूलाई समेटेर मात्रै लिएर जानुपर्छ भनेर भन्ने कुरा उनीहरूलाई हामीले सन्देश दिन सकेको भए, त्यो सन्देश दिन सक्ने एउटा आधिकारिक निकायको रूपमा अघि हामीले प्राधिकरणको स्थापना भनिरहेका छौँ, त्यो प्राधिकरण गठन भएको भए त्यसले सबै कुराको नेतृत्व गरिरहेको हुन्थ्यो। यदि त्यस्तो खालको कुरा हुन्थ्यो भनेर भने निश्चित रूपमा अहिले म त यत्तिकै सङ्ख्यालाई आधीमा झार्न सकिन्थ्यो त म भन्दिनँ, तर मर्नेहरूको सङ्ख्या योभन्दा धेरै कम गर्न सकिन्थ्यो।
उदयजी, तिनवटा कुरा महत्त्वपूर्ण देखिएको छ यो विपदमा। एउटा यो डोजर आतङ्क, जताततै डाँडाकाँडा हाम्रा खेतबारीमा डोजर गुडिरहेको, कुनै अब्जर्भेसन छैन, सर्वेक्षण छैन, मनलाग्दो किसिमले खोदिए मतलब त्यो दोहन भइरहेको छ बाटाघाटाका नाउँमा। एउटा। अर्को बाँध, हामी भारतले बाँध बनाइदियो, त्यो बाँधका कारण हामी डुब्यौँ भन्ने एउटा हाम्रो त्यो पहिलादेखिकै समस्या हामी त्यो हरेक वर्ष उठाउँछौँ। र यो एउटा विकास निर्माणको नाउँमा हुने डोजर आतङ्क, एउटा बाँध, अर्को प्राकृतिक दोहन, जुन अहिले हामी यो रोडा ढुङ्गा बालुवा गिटी विकास निर्माणका नाउँमा अनावश्यक त्यो खोला नालाबाट दोहन गरिरहेका छौँ नि, त्यो कारण पनि यो विपदको कारण हो र यसलाई व्यवस्थापन गर्नुपर्छ भनिरहेका छौँ हामी। विज्ञहरूले पनि त्यही भनिरहेका छन्। व्यवस्थापनमा चाहिँ के गर्नुपर्छ, किन व्यवस्थापन हामीले गर्न नसकेको कारण चाहिँ के होला?
कारण के होला, अब जब व्यवस्थापन गर्ने एउटा निकाय जुन निकाय 20 महिना अगाडि हाउसले पास गरेर ल्याएको छ, त्यो निकाय नै बनेको छैन, बनाउन सकेको छैन, चाहना राखेको छैन भने तपाईँले गरेको कुरा त धेरै पछिको कुरा हो, होइन? त्यसैले यो जुन प्राधिकरण यो प्राधिकरण पनि अत्यन्तै सिस्टमेटिकली हिसाबले बनाएको छ। यो चाहिँ तपाईँको केन्द्रीय लेभलमा पनि छ, प्रदेश लेभलमा पनि छ र प्रत्येक स्थानीय लेभलमा पनि छ। किनभने एउटा तराईको जिल्लाको अथवा तराईको गाउँपालिकाको व्यवस्थापन र सोलुखुम्बुको एउटा गाउँपालिकाको व्यवस्थापनको निम्ति जुन किसिमको बजेट बाहेक पनि इक्विपमेन्टहरू चाहिन्छ। अब तपाईँको हिउँपात एभलान्च आउँदाखेरि अर्कै किसिमको रेस्क्यु गर्नुपर्ने हुन्छ, ठाउँै पछि हुन्छ।
गर्नु पर्यो, ठाउँै पछि फरक छ,
त्यसैले केन्द्रमा मात्र होइन, गाउँपालिका र नगरपालिकासम्म त्यो एउटा बनाउने व्यवस्थापन छ र त्यसमा बजेट दिनुपर्ने, बजेट मात्र होइन इक्विपमेन्टहरू पनि, र त्यो गाउँपालिका नगरपालिकाले बजेट छुट्याएर कतिपय ट्रेनिङहरू पनि गर्नुपर्ने हुन्छ,
जनचेतनाको नै आवश्यकता छ।
एकदमै छ होइन। तर त्यो हुन सकेको छैन होइन। हामीले एउटा कुरा के हो भने नेपालमा हाम्रो भूगोलै यस्तो छ, डिजास्टरहरू हुन्छ होइन, त्यसलाई कम गर्ने मात्र हो, कम गर्ने हो र कम गरिसकेपछि भएपछि त्यसलाई त्यसको प्रभाव कम बनाइदिने हो। र मैले यो प्रभाव कसरी कम बनाउनको निम्ति चाहिँ यो छिटोभन्दा छिटो राष्ट्रिय प्राधिकरण पहिला केन्द्रबाट अनि प्रदेशमा चाहिँ हामीले गरिहाल्नुपर्छ जस्तो लागेको छ। र अहिले यसपालिको बर्खामा, यसपालि तपाईँको बर्खाको सुरुवातमै अहिले यो पडी के बर्खा के अरे बाढी पहिरो गएको छ सुरुवातमै। हामीसँग लगभग 1-1.5 वर्षहरू बाँकी छ, 1-1.5 महिना बाँकी छ होइन।
महिना बाँकी छ,
र म पनि कतिपय ठाउँमा जाँदा धेरै घरहरू भाँसिन भाँसिन लागिसकेका छ र त्यसको निम्ति अहिले अर्को अन्यल चाहिँ के छ भने यो हाम्रो पहिला यो फेडरल स्ट्रक्चरमा गइसकेपछि कतिपय मन्त्रालय र त्यो अन्तर्गतका विभागहरूको जिम्मेवारी पनि फरक फरक पाछ।
अस्वस्थ
प्रदेशमा मन्त्रालय केन्द्रकै मन्त्रालय अन्तर्गत छैन, कतिपय मन्त्रालयहरू जोडेको छ। त्यसैले हामी नै अल्मलिरहेछौँ, तीकै कर्मचारीहरू पनि अल्मलिरहेछ। साधारण कुरा जाली त चाहियो नि, जालीको निम्ति कहाँ जाने भनेर हामी सबै अल्मलिरहेछौँ। मेरो जिल्लामा 150 थान जाली आएको रहेछ सिडिओ अफिसमा। अब त्यो कोष कहाँबाट ल्याउने, कहाँबाट बजेट छ, कसलाई दिने, ती नै अलमल छ। अहिले व्यवस्थापन छैन, किनभने जिम्मेवारी कसको भन्ने नै अलमल छ।
व्यवस्थापन छैन, अन्यल छ,
समन्वय
अहिले तपाईँको म सम्झिन्छु, हाम्रो भूकम्प गइसकेपछि हामीहरूले सिडिओ अफिस मार्फतै सबै कुरा परिचालन गर्न प्रयास गरेका थियौँ, सबै एकै ठाउँमा उभिएको थियो। अरू जिल्लामा थाहा छैन मान्यज्यू, तर हाम्रो जिल्लामा के भयो भने आजसम्म मलाई त्यहाँका सम्बन्धित मान्यहरूले अथवा सिडिओ अफिसबाट खास फोन आउने काम गरेर सँगै मिटिङमा हामीलाई बोलाइएको छैन। मेरो त्यो क्षेत्रमा चारवटा मध्ये दुईटा, एउटा नगरपालिका र एउटा गाउँपालिकामा मेरो पार्टीका साथीहरू त्यहाँ प्रमुख हुनुहुन्छ, उहाँहरूलाई कहीँ मिटिङमा बोलाएको छैन, उहाँहरू आफै दौडिरहनु भएको छ। अहिले तपाईँको मैले बुझेको अनुसार क्षति दिने कुनै गाउँपालिका, बागमती गाउँपालिकामा जहाँ मेरो पार्टीको साथीले जित्नु भएको छ, त्यहाँ मृत्यु भएका परिवारलाई 1,05,000 छ भने घर भत्केकोलाई 50,000 निर्णय गरिदिइसक्यो उसले। अर्को गाउँपालिकाले अर्कै किसिमको निर्णय गरिदिएछ। तर यी कुराहरू त सबै एउटा जिल्लामा सबैले त कोअर्डिनेट गरेर गर्नुपर्ने भयो, नत्र अब भोलिदेखि के हुन्छ भने यो उसले बढी गरे उसले कम गरे भनेर ती नै प्रतिस्पर्धा
प्रतिस्पर्धा
आरोप प्रत्यारोप
सुरु हुन्छ होइन।
आरोप
अस्ति तपाईँको सिडिओ कार्यालयका साथीहरू मान्यज्यूहरू कतिपय त्यो समस्या भएका ठाउँमा उहाँहरू पुग्नुभयो, तर एक कल पनि मान्य हाम्रो पार्टीबाट का समानुपातिक मान्यहरूलाई कल फोन पनि आएको छैन रहेछ।
होइन।
त्यसैले यो डिजास्टर, यो म कोहीलाई दोष दिँदिनँ, तर विपद डिजास्टरमा एउटा कुरा चाहिँ हामीले के गर्नुपर्छ भने सबै साथीहरू एकै ठाउँमा उभिन पर्छ र उभिनको निम्ति एउटा ठाउँ हुनुपर्छ।
उदयजी, डिजास्टर यो विपद, एक्ज्याक्टली मैले त्यही भन्न खोजेँ कि विपद हो,
अहिले त्यो ठाउँ नै कसको, हुज रिस्पोन्सिबल, कसको जिम्मेवारी हो भन्नेमै हामी अल्मलिरहेछौँ।
त्यही मैले त्यही भन्न खोजेँ। विपद त कुनै दलको, दल विशेषको अथवा चाहिँ पक्षको प्रतिपक्षको भन्ने हुँदैन, सबैलाई हुन्छ।
त्यो न्यूनीकरण गर्न अथवा त्यसको समन्वयात्मक भूमिका निर्वाह गर्ने चाहिँ पहल राज्यले गर्नुपर्ने, राज्यसँग नजिक भएकाले गर्नुपर्ने भन्ने कुरा हो। म हाम्रो डाक्टर साहबसँग जान्न चाहेँ कि यो हामी अन्यलमा छौँ नि, यहाँ हामी राजनीतिक दलसँग विपदलाई जोडिरहेका छौँ, मान्छे मरिरहेका छन्, अझै पनि विपदबाट हामी मुक्त भइसकेको अवस्था छैन, वर्षा भइरहेको छ, पहिरो गइरहेको छ, डुबिरहेको छन् जनताहरू, तर हामी समन्वय भएन, प्रदेशले गरेन, स्थानीयले गरेन, सङ्घले गरेन भनेर भनिरहेछौँ। यो त हामी पनि गैर जिम्मेवार भइरहेछौँ कि कतै
यहाँले असाध्यै महत्त्वपूर्ण प्रश्न गरिराख्नु भएको छ। अघि मलाई यहाँले प्रश्न गर्नुभएको कुरा थाहा छ। खास गरिकन चाहिँ यो भारतीय क्षेत्रबाट बनेको चाहिँ त्यो जुन बाँधका कारणले गर्दा हामीहरू डुब्नुपर्ने जुन खालको परिवेशको अन्त्य कसरी हुन्छ भन्ने खालको चाहिँ नि त्यो परिवेशको अन्त्य कसरी हुन्छ भन्ने खालको कुराहरू चाहिँ यहाँले जुन सोध्नु भएको थियो, त्यसको बारेमा चाहिँ मेरो एउटा भनाइ के छ भन्नु होला भनेर भने यो यस्तो खालको समस्या हिजो पनि थियो र भोलि पनि रहन्छ।
बाँधका कारण।
तर यसको निम्ति चाहिँ सरकारदेखि सरकारसम्म, अर्थात् नेपाल सरकारले भारत सरकारसँग विपद डिप्लोमेसी, डिजास्टर डिप्लोमेसीको सिद्धान्त अनुसार होइन, विपद कूटनीतिको सिद्धान्त अनुसार उसले समयमै कुराकानीहरू गरेको हुनुपर्दछ। यसको निम्ति पनि अघि मान्यज्यूले भन्नु भएको जस्तो यदि प्राधिकरण थियो भनेर भने त्यहाँ असाध्यै जिम्मेवार मान्छेको परिकल्पना गरेका छौँ हामीले, होइन। त्यहाँ चाहिँ रहने प्रमुख कार्यकारीको चाहिँ हामीले परिकल्पना गरेका छौँ। त्यो प्रमुख कार्यकारी को चाहिँ उसको सक्रियतामा भारतसँग चाहिँ समयमै कुराकानी गर्ने, उदाहरणको लागि पानी चाहिँ के भन्दाखेरि बढिसकेपछि, बहाउ बढिसके पछाडि, नदीमा पानीको बहाउ बढिसके पछाडि ढोका खोल्ने कि नखोल्ने भन्ने सन्दर्भमा होइन, एकदम प्रधानमन्त्रीदेखि प्रधानमन्त्रीकै लेभलमा कुराकानी गर्नुपर्ने जस्तो विडम्बना चाहिँ अन्त कतै पनि हुँदैन। यो त्यो त्यसको सिरिज अफ त्यसका मिटिङहरू गरेर कुराकानीहरू गरेका त्यस्तो पनि छ होइन।
बाँध हामीसँग छ, साँचो भारतसँग छ।
अब यी जम्मै खालको कुराले के गरिन्छ भनेर भन्दाखेरि पहाडबाट नदीहरू एकदम हानिएर तराईसम्म जाने र तराईमा डुब्ने होइन, पानी त्यहाँ जम्मा हुने र त्यो चाहिँ अनि तपाईँले भन्नुभएको जस्तो भारतले बनाइदिएको चाहिँ त्यो बाँधका कारणले गर्दाखेरि त्यो पानीको निकास हुन नसक्यो भनेपछि त स्वाभाविक रूपले नेपाल त डुब्नुको चाहिँ तराई त डुब्नुको त अर्को चाहिँ विकल्पै छैन। 2 नम्बर प्रदेशमा म भर्खर गएर आएको थिएँ, त्यहाँ साथीहरूको चाहिँ पुरै बिचल्ली छ। त्यहाँ सरकारका प्रमुखसँग, मतलब मुख्यमन्त्रीसँग मैले भेटेको छु, मन्त्रीहरूसँग भेटेको छु, सांसदहरूसँग भेटेको छु, सबैले निरीहता प्रकट गर्ने बाहेक अर्को कुरा छैन। त्यस्तो अवस्थामा मेरो भनाइ के हो भनेर भने सरकारले भारत सरकारसँग, नेपाल सरकारले भारत सरकारसँग, नेपालको परराष्ट्र मन्त्रीले समकक्षी भारतको चाहिँ परराष्ट्र मन्त्रीसँग समयमा कुरा गरेको स्थिति हुनु पर्यो। एउटा दुईटा
डाक्टर साहबले एउटा कुरा सुन्नु भएको छ कि यो अहिले बाढीमा तराई जसरी डुबेको छ नि, भारतका सञ्चार माध्यम, टेलिभिजन माध्यमहरूले नै के सम्प्रेषण गरिरहेका छन् भने नेपालको कारणले बिहार डुब्यो, नेपालको कारणले युपी डुब्यो भनेर समाचार सम्प्रेषण गरिरहेका छन्।
हजुर,
उता त्यो को को होलो छ, हामी यहाँ भारतले को बाँधका कारण डुबिरहेका छौँ भनिरहेका छौँ।
त्यो उनीहरूले के गर्न खोजेका भनेर भन्दा युपीमा बिहारमा चाहिँ त्यो नेपाल विरोधी भावना भड्काउन खोजेको हो। र त्यसको यथार्थ भनेर भनेको के हो भनेर भन्दाखेरि नेपालको कारण त अलिकति हो नि। नेपालको कारण किन हो भनेर भन्दाखेरि बे बङ्गालको खाडीबाट बाष्पयुक्त चाहिँ मनसुनी बादल जब चाहिँ हिमालमा ठोकिन्छ, ठक्कर खान्छ, स्वाभाविक रूपले त्यो चाहिँ मनसुन सक्रिय हुने खालको कुराले नेपालमा ज्यादाभन्दा ज्यादा मुसलधारे पानी परिसके पछाडि नेपालका खोला मडारिएर चाहिँ के भन्दाखेरि तराई हाँकेर चाहिँ त्यो जाने नै हो। अनि तराई हाँकेर जाने खालको कुरा चाहिँ स्वाभाविक रूपमा एउटा यसले 250 किलोमिटरको चाहिँ डिस्टेन्स जुन ट्राभलिङ गर्छ त्यसको बाढीले त्यो गर्ने खालको कुरालाई उसले चाहिँ के भन्दाखेरि रोकेका चाहिँ त्यस स्ट्रक्चरहरूले के गरेको छ त? त्यसो भए नेपाल डुबानमा छ होइन, नेपालको उसको कारणले गर्दा नेपाल डुबानमा बसिराख्नु पर्ने, नेपालका मान्छेहरू मरे पनि हुने भन्ने कुरा र होइन हामी बाँच्ने भन्ने नाममा चाहिँ भारत बिहारका मान्छे सबै मान्छे मर्नुपर्छ भन्ने खालको कुरा दुइटै अतिरञ्जित कुरा हुन्, एक्सट्रिम कुरा हो, त्यो हुनै सक्दैन। त्यसै भएर कुटनीति चाहिँ के हो त यसमा डिजास्टर डिप्लोमेसी भनेर भनेको सरकारले सरकारसँग गर्नु पर्यो। यो क्रस बोर्डर इस्यु हो, यो हाम्रो ओपन बोर्डर छ होइन, र दुईटा देशको चाहिँ के भन्दाखेरि बोर्डर नागे के अरे दुईटा देशको बिचको बोर्डरलाई सबै नदीहरूले नागेर जाने नै कुरा हो अन्ततगत्व। त्यसको व्यवस्थापनका निम्ति हामीले जुन तरिका अपनाएका छौँ त्यो गलत छ। त्यसको चाहिँ के भन्दाखेरि गलत चिजहरू करेक्सन हुनु पर्यो, हाम्रा सोच र भावनाहरूमा करेक्सन हुनु पर्यो। एउटाले डोमिनेट गर्ने अर्को डोमिनेट भएर बस्नुपर्ने त्यस्तो पनि हुन्छ।
दुइटै चाहिँ के भन्दाखेरि स्वाधीनताका हिसाबले, दुइटैको सार्वभौमताका हिसाबले, दुइटैको स्वतन्त्रताका हिसाबले दुवैको गर्नुपर्छ।
समस्या दुवैको हो, समाधान दुवैले मिलेर गर्नुपर्छ। उदयजी, र तराईमा अहिले के भनिरहेका छन् आम नागरिकले भने कटान, पटान र डुबान यो व्यवस्थापन राज्यले गर्न सकेन, हामी त्यसैको भयो, पीडित भयौँ त्यसैबाट, र यो त्यो पीडाको चाहिँ एउटा केन्द्रबिन्दु भने बाँध हो। भारतसँग किन कूटनैतिक पहल हुँदैन? यत्रो वर्षौँदेखि वार्ता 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 भनेर वार्ता भइरहेको छैन। र अर्को बहुत संवेदनशील दुवैजना मान्यज्यूहरूलाई म यो विषयमा केन्द्रित गर्न चाहन्छु कि हाम्रो कोशी बाँधको आयु सिद्धियो, जोखिममा छौँ हामी, र त्यो यति ठुलो जोखिम हो, त्यो जोखिम हाम्रो मात्रै होइन, भोलि त्यो भारतको पनि ठुलो जोखिम हुनसक्छ त्यो दुर्घटना भयो भने।
हो,
त्यतातिर पनि हामी संवेदनशील छैनौँ। यति ठुलो, यति जीर्ण भएको छ, तपाईँहरू पुग्नु भएको छ भने त्यो कोशी बाँधको अहिले अवस्था जीर्ण छ।
मैले हेरेको छु।
हामी किन यसरी संवेदनहीन हुँदै गएका हौँ?
होइन, डाक्टर साहबले मैले भन्ने कुरा उहाँले धेरै भनिसक्नुभयो। र एउटा मैले हिजो तपाईँहरूले आजको यो प्रोग्राममा आउन मलाई रिक्वेस्ट गरिसकेपछि अब डाक्टर गङ्गालाल दाई पनि यहाँ आउने भइसकेपछि मैले अलिअलि होमवर्क पनि गरेँ र पाकिस्तान र इन्डियामा दुइटैमा चाहिँ जुन हाम्रो राष्ट्र प्राधिकरण भने उनीहरूको पनि डिजास्टर म्यानेजमेन्ट रहेछ।
छ, एकदम शक्तिशाली छ,
के म शब्द चाहिँ ठ्याक्कै बिर्सिन्छु, त्यो अथोरिटी उनीहरूको इन्डियामा अथोरिटी भन्ने शब्द प्रयोग गरेको छ, त्यो रहेछ।
अथोरिटी नै हो उनीहरूको पनि।
त्यसैले हामीले कुरा गर्दाखेरि पनि होइन, ल कोशी बाँधलाई व्यवस्थापन गर्ने अथवा कोशी बाँधको अगाडि अर्को बाँध बनाएर बिस्तारै त्यो बाँधलाई हटाउने अथवा के गर्नुपर्छ, टेक्निकली मलाई चाहिँ थाहा छैन, म यो टेक्निकल मान्छे होइन। त्यो गर्नको निम्ति कसले गर्ने त? त्यहाँ एक्सपर्टिज त हुनु पर्यो सम्बन्धित। अहिले तपाईँको ऊर्जा सम्बन्धी कुरा गर्नको निम्ति हामीसँग प्राधिकरण छ, एनइए छ, ऊर्जा मन्त्रालय छ, उनीहरूले त्यो मन्त्रालयसँग कुरा गर्न खोज्छ होइन। त्यो कुरा गरिसकेपछि अनि यो मिनिस्ट्री लेभल, क्याबिनेट लेभलबाट, पार्लियामेन्ट्री लेभलबाट पास भएर सम्झौता हुन्छ, ट्रिटी हुन्छ। त्यो गर्नको निम्ति हाम्रो संस्थै छैन। अनि हामीले इन्डियालाई के दोष दिने? हामीले त उनीहरूसँग कुरा गर्न एउटा निकाय जुन विशेष गरेर हामी सबैको कल्पना, तर मेरो भन्दा पनि डाक्टर साहबको बढी यसमा योगदान छ, त्यो निकाय भए भने म मान्दछु यो कुरा नयाँ होइन। तपाईँको यो कुरा तपाईँको बहुदल व्यवस्था पुनर्स्थापना भएपछि यो 25 वर्ष अगाडि नै आउनुपर्ने कुरा यो अलमदिँदै गएको छ। कोही एउटा पार्टीको मात्र दोष छैन, हामी सबै दोषी छौँ। तर अहिलेको परिस्थितिमा विशेष गरेर यो भूकम्पपछि यो डिजास्टर म्यानेजमेन्ट भन्ने कुरो हाम्रो मनमा भित्र पसेको छ र त्यो गर्नको निम्ति छिटोभन्दा छिटो यो प्राधिकरणलाई हामीले गठन गर्नुपर्छ। र गठन ढिलो होइन, त्यो अत्यन्तै, यो त अत्यन्तै ढिलो भइसक्यो।
ढिलो भइसक्यो,
पहिला तपाईँको नियम कानुन थिएन, नियम कानुन बनिसकेपछि पनि यसलाई 20 वर्ष 20 महिना भइसक्यो, यसलाई लागू गर्न सरकार लागेको छैन र यसमा चाहिँ हामीले ध्यान दिनुपर्छ। र अब के गर्नु पर्यो, त्यतातिर पनि हामी केन्द्रित हुनु पर्यो। अघि मैले भनिहालेँ लगभग 1.5 वर्ष 1.5 महिना जति अझै मनसुनको पिरियड बाँकी छ। अहिले तपाईँको हामीले वेदर प्रिडिक्सन गरे भने अहिले पानी पर्ने भन्ने कुरोहरू पनि छ।
यसलाई सुरुवातकै रूपमा लिन सकिन्छ।
अब के गर्ने भन्दा चाहिँ मेरो सुझाव चाहिँ के छ भने अहिले तपाईँको अरू निकाय नभए पनि अब सिडिओको निकाय छ त्यहाँ, त्यसलाई चाहिँ सबै जिल्लाहरूमा सिडिओ अफिसलाई त्यहाँ सबै सांसदहरूलाई, प्रदेशका प्रतिनिधिहरूलाई, गाउँपालिकाका साथीहरूलाई राखेर एउटा मोनिटरिङ कमिटी चाहिँ छिटोभन्दा छिटो मोनिटरिङ कमिटी छिटोभन्दा छिटो बनाउनु पर्यो।
समन्वय एकाइ बनाउनु पर्यो।
यो किन नगरे मैले बुझ्न सकिनँ। यहाँ पनि तपाईँको बाढी गएको 10 दिन भइसकेन, 10 दिन भइसक्यो, हामी अल्मल्लेर कसरी बस्न सक्छौँ? ठिकै छ, बनेन, प्राधिकरण बन्नुपर्ने सरकारको वास्ता नभएर बनेन, तर तपाईँको डिजास्टर भइसकेपछि, बाढी पहिरो गइसकेपछि त्यो कुनै न कुनै ठाउँलाई त जिम्मा त दिनु पर्यो नि, त्यो छिटोभन्दा छिटो। किनभने अहिले त्योभन्दा अरू विकल्प देखेन। कि जिल्ला समन्वय समितिमा जानु पर्यो, कि सिडिओ अफिसमा चाहिँ तत्कालीन त्यहाँ चाहिँ बजेट, इक्विपमेन्ट लगायत त्यहाँ पार्लियामेन्टबाट अथवा सरकारबाट त्यो संस्थालाई हालको निम्ति यो स्पेसली त्यो हालको निम्ति, अहिलेको बाढी पहिरोको निम्ति, अहिलेको मनसुन अथवा 3 महिनाको निम्ति कुनै न कुनै एउटा संस्थालाई कि सिडिओ अफिस कि जिल्ला समन्वय समितिलाई इम्पावर गर्नु पर्यो भन्ने चाहिँ मेरो सुझाव पनि छ।
डाक्टर साहब, यो कोशीको मैले कुरा गरेँ नि, यो बहुत दुःखद घटना हामीले बेहोर्नुपर्ने हो कि भन्ने आशंका पैदा भइरहेको अवस्था छ। यसको विकल्प अझै पनि हामीले सोचेका छैनौँ, न भारतले सोचेको छ न हामीले सोचेका छौँ। बाढी आयो, यति ढोका खुल्यो, यति ढोका खुलेन मात्रै भनिरहेका छौँ हामी, त्यतातिर हाम्रो ध्यान केन्द्रित भएको छैन। विकल्प के हुन सक्छ डाक्टर साहब?
अब यसमा चाहिँ सिभिल इन्जिनियरहरू, आर्किटेक्चर के अरे स्ट्रक्चरल इन्जिनियरहरू होइन, अनि अब यसको चाहिँ हाई ड्यामको चाहिँ यसको लागि लागिरहेका टेक्निसियन्स र साइन्टिस्टहरूको कुरा के छ भन्दाखेरि यस्तो खालको चाहिँ नि स्ट्रक्चरको लाइफ भने चाहिँ अधिकतम लाइफ भने 50 वर्ष हो होइन, त्यस कारणले क्रस गरिसक्यो।
क्रस गरिसक्यो
त्यो क्रस गरिसक्यो। कतिपय ढोकाहरू त अहिले त्यो कमजोर स्थितिमा त्यो चाहिँ कुनै पनि बेला फुट्न सक्ने अवस्थामा छन् भनेर के चाहिँ यो खालको कुराहरू गरिएको छ। त्यसैले हामीले दुवैले अघिदेखि नै कुराकानी गरिरहेको छ के भन्दाखेरि पूर्व तयारी होइन, अनि अहिले आयो भनेर आत्तिने कुराको चाहिँ कुनै त्यसको चाहिँ तुकै छैन। यहाँले भन्नुभएको जस्तो नि त्यो कोशी ड्याम त्यो यदि त्यसको लाइफ त्यसरी नै चाहिँ समाप्त भएको हो भनेदेखि चाहिँ यदि साइन्सले प्रुभ गरेको कुरालाई चाहिँ हामीले चाहिँ स्वीकार गर्ने हो भनेदेखि त त्यो त जान्छ। त्यसको विकल्पमा हामीले त्यो अहिलेदेखि केही त गरिराखेका छैनौँ होइन। त्यसको विकल्पमा तयारीको अवस्थामा जाने भनेर भनेकै नै कुरा के हो भने पूर्व तयारी र विपद जोखिम न्यूनीकरणको कुरा, न्यूनीकरण रिस्क रिडक्सनको कुरा हो। त्यो रिस्क रिडक्सनको निम्ति भारत पनि तयार छैन, किनभने उसको पनि तरिका त्यही हुँदो रहेछ। त्यहाँका समाज, त्यहाँको राजनीति, त्यहाँको सरकारको तरिका र हाम्रो समाज, हाम्रो राजनीति, हाम्रो तरिका उस्तै उस्तै खालको हुँदो रहेछ।
होइन, त्यो त्यहाँ पनि दिल्ली डुब्दैन, यहाँ काठमाडौँ डुब्दैन, समस्या त्यही हो नि त।
त्यो काठमाडौँ नडुबे पनि ताल त देखिहाल्यो यसपालि। मान्छेले चाहिँ अघि उहाँले भन्नुभएको जस्तो यो ह्युमन मेड क्यारेक्टरको कारणले गर्दा, त्यो चाहिँ उनीहरूको चाहिँ बिहेभियरको कारणले गर्दाखेरि, उनीहरूको त्यो तरिकाले गर्दा ह्युमन मेड डिजास्टर भयो यहाँ। यो अहिलेको डुबान र धेरै मान्छे जो मर्ने खालको स्थिति काठमाडौँमा तयार भयो, यो प्रकृतिको प्रकोप भन्दाखेरि पनि मान्छेले निम्त्याएको विपद हो। त्यस कारणले गर्दा मान्छेले यो खालको विपद निम्त्याउने जुन किसिमको त्यसको चाहिँ क्रम हो नि, त्यो चिजको अन्त्य हुनुपर्दो रहेछ। त्यो अन्त्य गर्नका लागि तयारी गर्ने कुरासँगै यो कोशीको कुरा पनि जोडिन्छ र यस्ता बाँधका कुराहरू पनि जोडिन्छन्। अघि यहाँले अर्को प्रश्न पनि गर्नुभएको थियो राजनीतिक पार्टीहरूका भूमिकाका सन्दर्भमा। म एकदम स्पष्ट रूपमा यहाँको लोकप्रिय कार्यक्रम मार्फत भन्न चाहन्छु, धेरैलाई थाहा नभएको कुरा छ एउटा कुरा। त्यो कुरा के हो भनेर भन्दा हामीले अघिल्लो संसदबाट राजनीतिक दल सम्बन्धी ऐन बनाएका छौँ। राजनीतिक दल सम्बन्धी ऐन बनाइराख्दाखेरि त्यसको दफा 20 मा हामीले उल्लेख गरेका छौँ, सरकार के कुनै पनि राजनीतिक दलको काम, कर्तव्य र अधिकारभित्र यो विपद व्यवस्थापन भन्ने पनि हामीले पारेका छौँ। जुन राजनीतिक दलले विपद व्यवस्थापनलाई राजनीतिक एजेन्डाको रूपमा लिँदैन होइन, उसले सोसियल जस्टिसको एजेन्डाको रूपमा लिँदैन, आफ्नो कर्तव्य परम कर्तव्यको रूपमा लिँदैन, आफ्नो जनताप्रतिको उत्तरदायी हुनुको कारणले गर्दाखेरि गर्नुपर्ने त्यसका चाहिँ क्रियाकलापको रूपमा लिँदैन भनेर भने त्यस्तो पार्टीलाई निर्वाचन आयोगले कारवाही गर्न सक्छ, अदालतमा मुद्दा पर्यो भनेदेखि चाहिँ त्यो पार्टीको दर्ता पनि खारेज हुन सक्छ। त्यस्तो ढङ्गले विपद जोखिम न्यूनीकरण र व्यवस्थापनको विषयलाई राजनीतिक पार्टीहरूले गम्भीरतापूर्वक लिनुपर्ने गरिकन व्यवस्था हुँदाहुँदै पनि आज कहीँबाट पनि त्यसको आवाज उठ्या म देख्दिनँ।
कुनै पार्टीले नै उठाएको देखिन्छ।
त्यस कारणले अब सबै राजनीतिक दलहरू, खास गरिकन चाहिँ मान्य उदयजी काङ्ग्रेसबाट हुनुहुन्छ होइन, म नेकपाबाट छु भनेर भनेपछि हामी राष्ट्रिय राजनीतिमा पनि प्रभाव पारेका र पार्न सक्ने खालका चाहिँ त्यो खालको नेतृत्वमा रहिसकेका मान्छेहरू हौँ। हाम्रो चाहिँ के भन्दाखेरि भूमिका के हुनुपर्छ भन्ने मलाई लाग्छ भनेर भने सबभन्दा पहिला आफआफ्नो पार्टीमा विपद जोखिम न्यूनीकरण र व्यवस्थापन सम्बन्धी सम्पूर्ण काम हेर्ने एउटा विङ, त्यसलाई विभाग भन्नुहोस्, त्यसलाई सङ्गठन भन्नुहोस्, त्यसलाई फाँट भन्नुहोस्, त्यो गर्न उपयुक्त हुन्छ। र यदि त्यस्तो कुराहरू भयो भनेदेखि अघि यहाँले भन्नुभएको जस्तो नि सिडिओले गर्ने भनेर भने अहिले पनि अधिकार छ, नभएको होइन। उसलाई सर्च, रेस्क्यु र रिलिफ, त्यसलाई हामी रेस्पोन्स भन्छौँ र नेपालीमा त्यो भनेको प्रतिकार्य हो। त्यो प्रतिकार्य फोकस्ड कुरा गर्ने हो भनेदेखि एउटा सिडिओ 77 जिल्लामा साह्रै नै शक्तिशाली छ। अनि त्यो शक्तिशाली सिडिओलाई चलाउने त्योभन्दा माथिल्लो चाहिँ उपरी निकाय को हो त भनेर भन्दा सङ्घीय गृह मन्त्रालय हो। त्यो गृह मन्त्रालयले यही रेस्पोन्स फोकस्ड काम गर्ने हो र अहिले गरिरहेको जे कुरा छ त्यो ठिक छ, किनभने हाम्रो राम्रो सबभन्दा राम्रो किसिमको बेटर प्रिपेयर्डनेस भएको भए अहिले इफेक्टिभ रेस्पोन्स हुन सक्थ्यो, प्रभावकारी चाहिँ अहिलेको चाहिँ के भने प्रतिकार्य हुन सक्थ्यो। बेटर प्रिपेयर्डनेस नै भएन, पूर्व तयारी राम्रो नै भएन, त्यस कारणले गर्दा स्वाभाविक रूपमा प्रभाव के अरे प्रतिकारी प्रभावकारी हुने कुरै भएन। त्यस कारणले गर्दाखेरि म के भन्छु भनेर भने समन्वयको कुराकानी गर्दाखेरि पनि सिडिओसँग त्यो अधिकार छ। उनले चाहिने सबै गाउँपालिका र नगरपालिकाका मेयरहरूलाई उनले त्यहाँ बोलाउन सक्छन्, होइन, राजनीतिक दलका नेताहरूलाई त्यहाँनिर बोलाउन सक्छन्, उद्योग वाणिज्य सङ्घ र नेपाल रेड क्रसका प्रमुखहरूलाई त्यहाँ बोलाउन सक्छन्, मिडिया पर्सनलहरूलाई उनीहरूले बोलाउन सक्छन् र बोलाएर के चाहिँ नि यहाँनिर यो खालको डिजास्टर हामीले भोगेको, जस्तो लमजुङको डिजास्टरको कुराकानी भर्खरकै आज राति हिजो रातिकै कुरा।
डोर्दी खोलाको
अब यो यसको बारेमा कसले गर्ने त भन्दा लमजुङको सिडिओले गर्ने हो। त्यसलाई चाहिँ माथिबाट आदेश कसले दिने हो त भन्दा अहिले गृह मन्त्रालयले दिने हो। त्यहाँनिर चाहिँ के हो, अहिले हराइरहेका मान्छेहरूको खोज उद्धार नै अहिले महत्त्वपूर्ण कुरा हो, राहत भन्दा पनि उनीहरूलाई राहतको प्याकेज के लिएर जाने भन्दा पनि सबभन्दा पहिला त सर्च रेस्क्यु नै हो, होइन। 5 जनाको लास फेला पर्यो, अरू फेला परेको छैन भनेर भन्दा त्यहाँनिर के गर्नु पर्यो भन्दाखेरि चाहिँ ठुलो हेलिकप्टर पठाउनु पर्यो, जिल्लाको सदरमुकाममा राख्नु पर्यो, 3-4वटा चाहिँ के भन्दाखेरि सानो फुच्चे हेलिकप्टर पठाउनु पर्यो, जुन चाहिँ 4 सिटर 5 सिटर हेलिकप्टर छ, जुन त्यो हेलिकप्टर माथिसम्म पुर्याएर चाहिँ मान्छेलाई गर्नु पर्यो होला। यो कुरा मैले खालि एउटा दृष्टान्तको रूपमा एउटा जिल्लाको सन्दर्भमा मात्र भनेको, यो देशैभरि यो चाहिँ अहिले के गर्नुपर्छ भन्दाखेरि उहाँले भन्नुभएको कुरा सही हो। अहिले ढिलो गरी मौसमको सुरुवात भयो, यसपटक मनसुनको सुरुवात भएको छ, नर्मल्ली 10 दिन ढिलो भएको छ यसपालि। 10 दिन ढिलो हुँदाखेरि पनि यसले वितण्डा मचाएको छ। सुरुमै त्यसले मनसुलो क्षेत्रतिर चाहिँ वितण्डा मचायो। हामीले त्यसबाट सिक्नु पर्दथ्यो, हामी सतर्क हुनु पर्दथ्यो। त्यस पछाडि 2 नम्बर र 3 नम्बर प्रदेशलाई त्यसले ध्वस्त पार्ने गरिकन चाहिँ के भन्दाखेरि मनसुनले वितण्डा मचायो। अहिले चाहिँ त्यो होइन 4 नम्बर के अरे कर्णा के अरे गण्डकी प्रदेश, 5 नम्बर प्रदेश हुँदै त्यो चाहिँ गरिरहेको स्थिति छ।
5 नम्बर
त्यस कारणले नभइदियोस् धेरै राम्रो कुरा हो, भइदिइहालेमा त तयारी हुनु पर्यो नि।
एकदम हुनु पर्यो। म उदयजी, अब आज हामी यो कार्यक्रमका लागि कार्यक्रम अथवा बोल्नका लागि बोल्न भन्दा पनि एउटा प्रतिबद्धता गरेर बिदा हौँ कि नेपाली कङ्ग्रेसले गरिराखेको होला, आफ्नो विङ्ग्सहरूलाई एक्टिभ गराइराखेको होला। यो सामूहिक प्रतिबद्धता गर्ने चलन हामी कहाँ रहेन। हामी राहत दुई चार पोका बाँडेको फोटो सार्वजनिक गर्न आतुर हुन्छौँ, हामीले गरेको कुराहरूलाई बखान गर्न आतुर हुन्छौँ। त्यो जनताको त्यो मृत्यु, त्यो परिवारको दुर्दशातिर हामी संवेदनशील हुँदैनौँ। त्यसैले नेपाली कङ्ग्रेसको आह्वान र माननीय हाम्रो डाक्टर साहब दुवैजनाले आज यो कार्यक्रम मार्फत प्रतिबद्धता गर्नुहोस् कि तपाईँहरू हुँदा बनेको त्यो प्राधिकरणले अहिले यो दुई तिहाईको सरकारलाई झकझक्याओस् र त्यो कार्यान्वयनतर्फ अगाडि बढाओस् भन्नका लागि नेपाली कङ्ग्रेसको तर्फबाट तपाईँको प्रतिबद्धता जाहेर गरिदिनुहोस्।
हामी तयार छौँ। अहिले यो डिजास्टर यस्तो समस्यामा हामीहरू पार्टीगत रूपमा होइन, हामी नेपाली भनेर अगाडि बढ्नुपर्छ र हामीहरू आफ्नो आफ्नो सङ्गठनलाई पनि सँगै काम गर्न हामी आफ्नो ठाउँमा निर्देशन दिन तयार छौँ र कुन सम्बन्धित निकाय मार्फत हामीले काम गर्ने हो भन्ने हामीले थाहा पाइसकेपछि त्यो निकायलाई सँगैसँगै बसेर सरकारलाई सपोर्ट गरेर यो डिजास्टर रिलिफमा हामी गर्न हामी नेपाली काङ्ग्रेस तयार छौँ। म एउटा ललितपुर जिल्लाको भएर म व्यक्तिगत रूपमा पनि त्यहाँ सम्बन्धित ठाउँमा उपस्थित भएर सल्लाह गरेर मिटिङमा हाम्रो सल्लाह सुझाव दिन हामी तयार छौँ। र एउटा कुरा म सम्झाउन चाहन्छु, यो भूकम्पको बेलामा म त्यो बेला तरुण दलको अध्यक्ष थिएँ, महेश बस्नेत युवा सङ्घको अध्यक्ष थिए, गणेशमान पुल वाइसिएलको अध्यक्ष थियो। भूकम्प गएको 2-3 दिनपछि हामी तिनैजना भेटेर र तराई पार्टीका 2-3 कृष्ण सिंह तमोलोका का साथी पनि उहाँ पनि आउनुभएको थियो। हामी 5-6 जना बसेर हामीहरूले प्रतिबद्धता गरेको थियौँ र प्रत्येक पीडित जिल्लाहरूमा पनि हामीले एउटा परिपत्र गरेर सबै युवा साथीहरू, सबै सङ्घका युवा साथीहरू मिलेर यहाँ सहयोग गर्नु भनेर हामीले तिनैजनाले सही गरेर हामीले चिठीहरू पनि पठाएको थियौँ। र आउने दिनमा पनि यो मनसुनमा मात्र होइन, आउने बेलामा पनि यस्तो समस्याको घडीमा नेपाली काङ्ग्रेसले सम्बन्धित निकायलाई सपोर्ट गरेर जनताका जान हामी तयार छौँ।
डाक्टर साहबको प्रतिबद्धता।
मेरो प्रतिबद्धता के हो भने सबभन्दा पहिला त मेरो पार्टीमा अहिले केन्द्रीय विभाग बनाउने रस्साकसी चलिरहेको छ र यति बेला म तपाईँको लोकप्रिय यो टिभी कार्यक्रम मार्फत चाहिँ के भन्न चाहन्छु आम जनसमुदायमा भन्दा, मैले चाहिँ गरिरहेको प्रयत्न र अब गर्ने प्रयत्न पनि के हो भन्दाखेरि केन्द्रीय विपद व्यवस्थापन एउटा चाहिँ जुन मैले स्ट्रक्चरको जुन कुराकानी गरेको छु त्यसलाई विपद व्यवस्थापन सङ्गठन भन्नुहोस्, त्यसलाई विपद व्यवस्थापन फाँट भन्नुहोस्, विभाग भन्नुहोस्, जेसुकै भए पनि त्यो चाहिँ तुरन्त गठन गरिहाल्नुहोस् भनेर भनेको छु र अझै झकझक्याउँछु। नम्बर 1। नम्बर 2, छिटोभन्दा छिटो केन्द्रीय समितिको बैठक बोलाएर केन्द्रीय समितिको बैठकले विपद जोखिम न्यूनीकरण र व्यवस्थापन सम्बन्धी एजेन्डामा छलफल गर्न पाउनु पर्यो भनेर म भन्छु। र तेस्रो कुरो, सबै राजनीतिक दलहरूले होइन, सबै राजनीतिक दलहरूले आफआफ्नो किसिमले चाहिँ यो विपद जोखिम न्यूनीकरण र व्यवस्थापनको विषयलाई प्राइम एजेन्डाको रूपमा लिइसके पछाडि एउटा अन्तर पार्टी सञ्जाल निर्माण गरेर त्यसको नेतृत्व गर्ने पनि मैले चाहिँ सोच बनाएको छु र त्यो प्रतिबद्धता चाहिँ म गर्छु भनेर भन्ने प्रतिबद्धता तपाईँको अगाडि जाहेर गर्न चाहन्छु।
म दुवैजना आदरणीयहरूलाई यो म पनि दशमलव जोडेर भन्छु कि तपाईँहरू जिम्मेवार, तपाईँ सरकारमा हुनुहुन्छ, तपाईँ प्रतिपक्षमा हुनुहुन्छ, जनताको जीवन यसरी खेर नजाओस्, अकालमा मृत्यु नहोस् र मुलुकले यस्तो शोक भोग्न नपरोस्, तपाईँहरूको प्रयास सफल होस्। आइदिनु भयो, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद तपाईँलाई पनि, तपाईँले बोलाइदिनु भयो। हामी दुईजनालाई यहाँनिर धेरै लामो समय पछाडि दुई भाइ भेटेर कुराकानी गर्न पाइयो। यो आम जनताको जनचासोको विषय हो, तपाईँले बोलाइदिनु भयो, धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामीले आज विपद व्यवस्थापन र विपदको यथार्थबारे छलफल गऱ्यौँ, कुराकानी गऱ्यौँ दुवैजना जिम्मेवार व्यक्तित्वहरूसँग र यो विपदमा तपाईँ हामी सबै जुटौँ र विपदमा परेकाहरूको उद्धार गरौँ भन्ने नै हाम्रो आशय हो। यहाँहरूले पनि हेरिदिनु भयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।